नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोएफिसिएन्ट अफ भेरिएसनलाई क्याल्कुलेट गर्न र त्यसको कन्सिस्टेन्सीलाई चेक गर्न सिक्नेछौँ। र यो भिडियोमा हामीले मेन रूपमा कन्सिस्टेन्सी टेस्ट कसरी गर्ने कोएफिसिएन्ट अफ भेरिएसनको त्यसलाई बढी प्रायोरिटीमा राखेर हेर्छौँ। र हामीले योभन्दा अघिको भिडियोमा कोएफिसिएन्ट अफ भेरिएसनको कन्सेप्ट र यसलाई क्याल्कुलेट कसरी गर्ने त्यो सिकिसकेका छौँ। र आज त्यसको इन्टरप्रिटेसन अथवा कन्सिस्टेन्सी चेक कसरी गर्छौँ त्यो बारेमा चर्चा गर्नेछौँ। र कोएफिसिएन्ट अफ भेरिएसन निकाल्न sigma by x bar into 100 यो फर्मुलाको युज गर्छौँ, जसमा सिग्मा भनेको स्ट्यान्डर्ड डेभिएसन हो भने एक्स बार भनेको मिन अथवा एभरेज हो। र यो निकालिसकेपछि, सिबी निकालिसकेपछि अब हामी कसरी यसको कन्सिस्टेन्सी टेस्ट गर्ने भन्ने बारेमा चर्चा गर्छौँ। र यदि हामीलाई क्वेसनमा मोर होमोजेनियस दिएको डेटामध्ये अथवा सिरिजमध्ये अथवा ग्रुपमध्ये कुन चाहिँ मोर होमोजेनियस अथवा more stable, more equitable, more consistent, more homogeneous छ भनेर सोध्यो भने हामीले त्यतिखेर जसको कोएफिसिएन्ट अफ भेरिएसन कम छ त्यसलाई नै लिन्छौँ। त्यो नै हाम्रो लेसर सिबी भएको नै हाम्रो more uniform, more stable, more consistent, more homogeneous हुन्छ। र त्यसै गरी हामीलाई मोर हेट्रोजेनियस कुन चाहिँ छ अथवा लेस कन्सिस्टेन्ट, लेस युनिफर्म अथवा लेस इक्विटेबल अथवा लेस स्टेबल कुन चाहिँ छ भनेर सोध्यो भने त्यति बेला हामी मोर सिबी अथवा सिबी जसको बढी छ अथवा मोर भेरिएबल जुन चाहिँ छ त्यसलाई लिन्छौँ। एकदमै सजिलो छ यसलाई बुझ्न र तपाईँहरूले सिबी क्यालकुलेट गर्नु पर्यो सुरुमा र यो दुईटा कुरा सम्झिनै पर्छ। लेस सिबी हुनलाई more homogeneous, more stable, more consistent, more uniform र मोर इक्विटेबल हुनुपर्छ। र मोर सिबी हुनलाई अथवा मोर हेट्रोजेनियस हुनलाई मोर सिबी चाहिन्छ। लेस कन्सिस्टेन्ट हुन, लेस युनिफर्म हुन, लेस इक्विटेबल हुन, लेस स्टेबल हुन मोर सिबी हामीलाई आवश्यक पर्छ। र यसलाई बुझ्न हामीसँग यहाँ प्रब्लम छ एउटा, र त्यो प्रब्लममा हामीलाई दुईवटा ग्रुप दिएको छ मेल्सको, र त्यसमा एज, मिन वेट र भेरिएन्स यसरी दिएको छ यसको भ्यालुहरू। र यसबाट हामीलाई यहाँ कुन चाहिँ मोर भेरिएबल छ, 24 इयर्स ओल्ड भएको पिपुल अथवा मेल र अथवा 15 इयर्स चाहिँ ओल्ड मेलको वेटमा कुन चाहिँ मोर भेरिएबल छ भनेर क्वेसनमा सोधेको छ। त्यसको लागि सुरुमा हामीले कोएफिसिएन्ट अफ भेरिएसन क्यालकुलेट गर्छौँ र त्यही कोएफिसिएन्ट अफ भेरिएसनलाई हामी कम्पेयर गर्छौँ र हामीलाई चाहिएको रिजल्ट हामी लेख्छौँ, इन्टरप्रेट गर्छौँ। र त्यसको लागि हामी सुरुमा कोएफिसिएन्ट अफ भेरिएसन निकाल्छौँ। त्यसको लागि हामीलाई दिएको इन्फर्मेसनलाई हामी लेख्छौँ। हामीलाई दुईवटा ग्रुप दिएको छ, for group A, for group B. र ग्रुप ए को इन्फर्मेसन हामीसँग मिन्स र भेरिएन्स यसरी दिएको छ। यसरी मिन र भेरिएन्स दुइटै चाहिन्छ हामीलाई सिबी निकाल्न। सिबी भनेको sigma by x bar into 100 गर्ने हो र त्यो हुनाले स्ट्यान्डर्ड डेभिएसन र हामीलाई एक्स बार भनेको मिन चाहिने हुनाले हामीलाई के के दिएको छ, मिन वेट दिएको छ, त्यसलाई एक्स वान बार लेखौँ हामी ग्रुप ए को लागि 145 LBS र त्यसै गरी एक्स टू बार भनेको 80 LBS, यो हाम्रो युनिट हो वेटको। र सिग्मा 1 चाहिएको छ हामीलाई, भेरिएन्स दिएको छ, सिग्मा 1 स्क्वायर दिएको छ, यसको भ्यालु 100 LBS छ। र त्यसै गरी सिग्मा 2 स्क्वायर भनेको 100 LBS छ। भेरिएन्स भनेको यो दिएको हो हामीलाई क्वेसनमा, सिग्मा 1 स्क्वायर र सिग्मा 2 स्क्वायर। र यसबाट सिग्मा 1 निकाल्न हामी दुवैतिर रुट लिन्छौँ र रुट लिँदा यसको भ्यालु 10 LBS आउँछ र सिग्मा 2 यसको भ्यालु 10 LBS आउँछ र सिग्मा 1 र सिग्मा 2 यसरी हामी क्यालकुलेट गर्छौँ। अब हामी coefficient of variation group A को लागि सिबी निकाल्छौँ। CB is equals to sigma by x bar into 100, यो हाम्रो फर्मुला हो। र सिग्मा भनेको 10 छ हाम्रो फर्स्ट ग्रुपको लागि, ग्रुप ए को लागि। र x1 बार लेख्छौँ हामी। x1 बार भनेको 145 छ इन्टु 100 र यसलाई क्यालकुलेटरमा थिच्ने भने यसले 6.9% दिन्छ। र सिबी ग्रुप बीको लागि सिग्मा 2 divide by x bar 2 लेख्दा अझ सजिलो हुन्छ, अझ बेटर हुन्छ, इन्टु 100। र ग्रुप ए को लागि हामी 1 को युज गर्छौँ सिग्मा 1, ग्रुप 2 को ग्रुप बी को लागि सिग्मा 2 युज गर्छौँ। र त्यसै गरी मिनमा पनि x1 बार र x2 बार यसरी युज गर्छौँ। दुईवटा ग्रुप दिएको हुनाले 1 र 2 यसरी क्लासिफाई गर्छौँ। CB is equals to sigma 1 by x1 bar यो ग्रुप फर्स्टको लागि अथवा ए को लागि, यो ग्रुप बी को लागि sigma 2 by x bar 2 into 100। र यसमा सिग्मा 2 भनेको हाम्रो 10 छ र एक्स बार 2 भनेको x2 बार भनेको हामीसँग 80 छ इन्टु 100 र यसबाट 12.5% पाउँछौँ। र सिबी यो ग्रुप ए को भन्दा ग्रुप बी को कोएफिसिएन्ट अफ भेरिएसन बढी छ र त्यो हुनाले हामीले 15 वर्षको वेट भएको मेलको चाहिँ बढी भेरिएसन भयो भनेको कुन भेरिएबल छ भनेर सोधेको छ हामीलाई। र जसको सिबी बढी छ त्यो नै हाम्रो मोर भेरिएबल हुन्छ। मोर सिबी भन्नुको मतलब मोर भेरिएबल, जसको सिबी बढी छ त्यो नै मोर भेरिएबल हो। हामीलाई यहाँ यो टेस्टको लागि हामीले माथि नै चर्चा गरेका थियौँ। र लेस भेरिएबल सोधेको भए जसको लेस सिबी हुन्थ्यो त्यो नै लेस भेरिएबल हुन्थ्यो। हामीलाई मोर भेरिएबल सोधेको हुनाले हामीले मोर सिबी भएकोलाई प्रायोरिटी दिन्छौँ। र हाम्रो मोर सिबी ग्रुप बीको छ र ग्रुप बीमा हाम्रो 15 इयर्स ओल्ड वेट भएको मेलको डेटा हो यो। र अब यसलाई कन्क्लुजनमा लेखौँ हामी। Hence coefficient of variation of B group, यसको सिबी ग्रेटर छ 12.5 यो भयो भने, र सिबी अफ ए यो 12.5% यो 6.9% र बी को कोएफिसिएन्ट अफ भेरिएसन बढी छ, त्यसकारण बी को डेटा अथवा weight of 15 years old male has more variation अथवा मोर भेरिएबल अथवा भेरिएसन एउटै कुरा हो, than the weight of 24 years old male। र यो नै हाम्रो कन्क्लुजन हो। जसको सिबी बढी छ त्यो नै मोर भेरिएबल हुन्छ, हामीले जानिसक्यौँ। जसको सिबी बढी छ त्यो नै मोर भेरिएबल, जसको सिबी लेस छ त्यो नै लेस भेरिएबल। यो एउटा पार्ट हो। र हामीलाई क्वेसनमा कुन चाहिँ मोर युनिफर्म छ भन्यो भने हामीले त्यतिखेर सिबी जसको लेस छ त्यसलाई मोर युनिफर्म भन्छौँ। र त्यसै गरी लेस युनिफर्म हामीलाई सोध्यो भने जसको सिबी बढी छ त्यो नै हाम्रो लेस युनिफर्म हुन्छ। र यसरी हामीले यो रिजल्टबाट इन्टरप्रेट गर्न सक्छौँ कन्सिस्टेन्सीलाई। एकदमै सजिलो छ। तपाईँहरूले ख्याल गर्नै पर्ने कुरा भनेको कोएफिसिएन्ट अफ भेरिएसन सुरुमा निकाल्न पर्यो, निकाल्न जान्नु पर्यो। र कोएफिसिएन्ट अफ भेरिएसन यो sigma by x bar into 100 यो फर्मुला युज गरेर निकाल्न जान्ने बित्तिकै यो इन्टरप्रिटेसन सबैभन्दा इम्पोर्टेन्ट कुरा, यो तपाईँहरूले सम्झिनै पर्ने हुन्छ र सम्झिनु सजिलो छ। लेसर सिबी अथवा लेसर आयो भने यतापट्टि मोर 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 यसरी आउँछ। यो सबै भ्यालु मोरमा हुन्छ। र यता मोर सिबी अथवा मोर भेरिएबल भन्यो भने यता सबै लेसमा हुन्छ, सिवाय यो हेट्रोजेनियस, मोर हेट्रोजेनियस सिवाय अरू सबै लेसमा हुन्छ। एकदमै सजिलो छ यसलाई सम्झिन। र यति हो कन्सिस्टेन्सी चेक गर्न युज हुने कुरा भनेको। र सिबी निकाल्न तपाईँहरूलाई यसरी दुईवटा ग्रुप दिँदाखेरि एकदमै सजिलो छ। सिग्मा चाहिन्छ हामीलाई र एक्स बार चाहिन्छ कोफिसिएन्ट अफ भेरिएसन निकाल्न। र त्यो निक्लिसकेपछि इन्टरप्रिटेसन एकदमै सजिलो छ। जसको बढी सिबी छ त्यो चाहिँ मोर भेरिएबल अथवा मोर त्यसमा चाहिँ सबैभन्दा बढी भेरिएसन हुन्छ भनेर बुझ्ने, र जसमा सिबी लेस छ त्यो चाहिँ लेस भेरिएबल अथवा त्यसमा लेस भेरिएसन छ भनेर बुझ्ने एकदमै सजिलो छ। र यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला। र यस्तो खाले प्रब्लम एक्जाम पोइन्ट अफ भ्यूबाट पनि एकदमै इम्पोर्टेन्ट छ। प्रायः 2 मार्क्समा यस्तो खाले प्रब्लम बोर्ड एक्जाम र इन्टरनल एक्जाममा सोधिरहेको हुन्छ। र एकदमै सजिलो छ, यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला। र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भएमा हामीलाई सम्झाउन सक्नुहुनेछ। त्यसको लागि 9849595895 र हाम्रो Facebook page Statistics Learning Nepal, यसमा पनि हामीलाई आफ्नो जिज्ञासाहरू पठाउन सक्नुहुनेछ र त्यसको हामी समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।